नेपालको भुगोल। महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? यसको सही एन्सर 14वटा। नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? यसको सही एन्सर हो बङ्गलादेश। नेपाल र भुटानको निकटतम दूरी कति छ? यसको सही एन्सर 32 किलोमिटर। क्षेत्रफलको आधारमा क्षेत्र नम्बर 1 को सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही एन्सर हो तेह्रथुम। काँक्रे बिहार, बुलबुले ताल र गोठीकाँडा गढी कुन जिल्लामा पर्दछ? यसको सही एन्सर हो सुर्खेत। शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कुन हो? यसको सही एन्सर कालीगण्डकी। काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? यसको सही एन्सर हो 642 वर्ग किलोमिटर। बुढासुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही एन्सर खोटाङ जिल्लामा। नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलाङचुङ खोला ताप्लेजुङ जिल्लामा पर्दछ भने किमाथाङका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? यसको सही एन्सर मुस्ताङ। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ? यसको सही एन्सर सङ्खुवासभा। काठमाडौँमा सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको सही एन्सर जुगल। ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? लामीडाँडा। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही एन्सर हो 35 जिल्लामा। राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू थिए? सही एन्सर पहाडमा 23वटा, तराईमा 22वटा। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? यसको सही एन्सर बडा हाकिम। क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो जिल्ला कुन हो? यसको सही एन्सर डोल्पा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही एन्सर सर्लाही। नेपालका नदीनालाहरूबाट उत्पादन गर्न सकिने विद्युत क्षमता कति छ? यसको सही एन्सर 83,000 मेगावाट। आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ? यसको सही एन्सर 42,000 मेगावाट। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा छ? यसको सही एन्सर प्युठान। 70 मेगावाट क्षमता भएको मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सही एन्सर जर्मनी। निम्नमध्ये सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? यसको सही एन्सर प्रदेश नम्बर 2। निम्नमध्ये निजी क्षेत्रबाट निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो? यसको सही एन्सर हो खिम्ती खोला जलविद्युत आयोजना। नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? यसको सही एन्सर 3वटा। कोशी नदीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु। सप्तगण्डकी नदीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? यसको सही एन्सर कालीगण्डकी। बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तु जिल्लामा पर्दछ भने कन्काई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर झापा। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति किलोमिटर रहेको छ? यसको सही एन्सर 507 किलोमिटर। सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा पर्दछ भने बबई सिँचाइ आयोजना कुन जिल्लामा कार्यान्वयन भएको छ? यसको सही एन्सर बर्दिया। सप्तगण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति रहेको छ? यसको सही एन्सर 318 किलोमिटर। मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ भने कन्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको सही एन्सर बिरिङ। बागमती नदीको मुहान कुन हो? यसको सही एन्सर बागद्वार। नेपाल भएर बग्ने सबै नदीहरू भारतको कुन नदीमा मिसिन्छन्? यसको सही एन्सर गङ्गा नदी। छाल्चा झरना डोल्पा जिल्लामा पर्दछ भने पाँच पोखरी झरना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रामेछाप। सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु जिल्लामा। धेरै पर्यटकको आगमन हुने वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही एन्सर चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही एन्सर काँडे भ्याकुर। बागमती प्रदेशको स्थायी राजधानी निम्नमध्ये कुन स्थानमा रहेको छ? यसको सही एन्सर हेटौँडा। काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी सहर कुन हो? यसको सही एन्सर थिम्पू। ललितपुर जिल्लाको जाउलाखेलमा रहेको सदर चिडियाखानाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? यसको सही एन्सर जुद्ध शमशेर। काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ? यसको सही एन्सर तलैया। सगरमाथा दिवस कहिले मनाइन्छ? यसको सही एन्सर 29 मे। नेपालमा नुन खानी कुन क्षेत्रमा रहेको छ? यसको सही एन्सर मुस्ताङ जिल्लाको थाकखोला क्षेत्रमा। सिंहमरमर ढुङ्गा मार्बलका लागि प्रसिद्ध नेपालको स्थान कुन हो? यसको सही एन्सर ललितपुर जिल्ला गोदावरी क्षेत्र। विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा पर्दछ? यसको सही एन्सर सोलुखुम्बु। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? यसको सही एन्सर रौतहट। नेपाल सरकारले माछापुच्छ्रे हिमाल आरोहण गर्न कहिलेबाट प्रतिबन्ध लगाएको हो? यसको सही एन्सर हो विक्रम सम्वत 2020 फागुन 5 गते। नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ? यसको सही एन्सर सार्जे हिमाल। कोशी नदी प्रवाहबाट कति विद्युत उत्पादन हुन सक्ने अनुमान छ? यसको सही एन्सर 22,000 मेगावाट। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित छ? यसको सही एन्सर पाण्डा। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको सही एन्सर विक्रम सम्वत 2053। सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? यसको सही एन्सर पुतली। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? यसको सही एन्सर गैँडा। आधा समय किरा आधा समय वनस्पतिको रूपमा रहने औषधि गुणले युक्त जडीबुटीलाई के नामले चिनिन्छ? यसको सही एन्सर यार्सा गुम्बा। प्रश्न नम्बर 56, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर डोल्पा जिल्ला। जुनार खेतीको लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? यसको सही एन्सर रामेछाप र सिन्धुली। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही एन्सर विक्रम सम्वत 1920 देखि इलाम जिल्लाबाट। नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? यसको सही एन्सर सिमीकोट, हुम्ला जिल्लामा। निम्नमध्ये कुन जिल्लालाई विक्रम सम्वत 2075मा पहाडी जिल्लाबाट हिमाली जिल्लाको श्रेणीमा राखिएको छ? यसको सही एन्सर म्याग्दी। लिम्पियाधुरा केका लागि प्रसिद्ध छ? यसको सही एन्सर भारतसँग सीमा विवादका कारण। 7351 मिटर अग्लो जासम्बा हिमालको के नामाकरण गरिएको छ? यसको सही एन्सर पासाङ लामो चुली। नेपालको प्रवेशद्वार गेटवे अफ नेपाल भनी कुन ठाउँलाई भनिन्छ? यसको सही एन्सर वीरगञ्ज। नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइन्छ? यसको सही एन्सर दैलेखको दुल्लु क्षेत्र। नगरकोटको पुरानो नाम के हो? यसको सही एन्सर मण्डपगिरी। तामाङहरूको मुख्य बसोबास भएको पर्यटकहरूको आकर्षक स्थल हेलम्बु कुन जिल्लामा पर्दछ? यसको सही एन्सर सिन्धुपाल्चोक। ऐतिहासिक महत्त्वको सिमरौनगढ कुन जिल्लामा पर्दछ? यसको सही एन्सर बारा। प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ?
यसको सही एन्सर गोर्खा। तेन्जिङ हिलारी विमानस्थल, लुक्ला विमानस्थल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर सोलुखुम्बु। गौतम बुद्ध भैरवा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रूपन्देही। झलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? यसको सही एन्सर बागलुङ। आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको जङ्गल कुन हो? यसको सही एन्सर उष्ण प्रदेशीय सदाबहार जङ्गल। नेपालको क्षेत्रफल कति वर्ग माइल छ? यसको सही एन्सर 56,827 वर्ग माइल। नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर 0.3%। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? यसको सही एन्सर कोलकाता। प्रश्न नम्बर 76, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? यसको सही एन्सर 7। धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही एन्सर 3। नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? यसको सही एन्सर 5। दुर्लभ वन्यजन्तु हाब्रे रेड पान्डा निम्नमध्ये कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही एन्सर लाङटाङ राष्ट्रिय निकुञ्ज। एक सिङ्गे गैँडाको लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज प्रख्यात रहेको छ? यसको सही एन्सर चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ? यसका सही एन्सर 32। फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? यसको सही एन्सर तालबाराही। चुरे पहाडको सर्वोच्च शिखर कुन हो? यसको सही एन्सर गारवा। महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? यसको सही एन्सर सैलुङ। निम्नमध्ये सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? यसको सही एन्सर अन्नपूर्ण। त्रिशुली र तादी नदीको सङ्गम स्थललाई के भनिन्छ? यसको सही एन्सर मोहनतीर्थ देवीघाट। कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? यसको सही एन्सर मकवानपुर। पुमोरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यसको सही एन्सर महालङ्गुर। इम्जा हिमताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर सोलुखुम्बु। नेपालमा पाइने वनस्पतिलाई कति भागमा विभाजन गरिएको छ? यसको सही एन्सर 5। अरुण नदीको उत्पत्ति कहाँबाट भएको? यसको सही एन्सर तिब्बत। अन्नपूर्ण संरक्षण क्षेत्र कति क्षेत्रफलमा फैलिएको छ? यसको सही एन्सर 7629 वर्ग किलोमिटरमा। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज नेसनल पार्क छन्? यसको सही एन्सर 12। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? यसको सही एन्सर कञ्चनपुर। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही एन्सर से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 96, निम्नमध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? यसको सही एन्सर झापा। हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर मनाङ मुस्ताङ। निम्नमध्ये कुन जिल्लालाई दुईवटा उपमहानगरपालिका निम्नमध्ये कुन जिल्लामा दुईवटा उपमहानगरपालिका छैनन्? यसको सही एन्सर रूपन्देही। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? यसको सही एन्सर शीतप्रभा। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर कैलाली। चैत्र वैशाखमा कुन ऋतु सिजन पर्दछ? यसको सही एन्सर वसन्त ऋतु। पचाल झरना कुन जिल्लामा रहेको छ? यसको सही एन्सर कालीकोट। गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? यसको सही एन्सर चितवन राष्ट्रिय निकुञ्ज। मांसाहारी फ्लेस इटिङ पशुपक्षीलाई के भनिन्छ? यसको सही एन्सर कार्निभोर। नेपाल प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? यसको सही एन्सर विक्रम सम्वत 2039। नेपालमा कति प्रकारका चरालाई संरक्षित पक्षीमा सूचीमा राखिएको छ? यसको सही एन्सर 9। सबैभन्दा छिटो दौडन सक्ने जनावर कुन हो? यसको सही एन्सर चितुवा। पहाड पर्वतको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही एन्सर ओरोलोजी। मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर मुस्ताङ। नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? यसको सही एन्सर तिलिचो ताल। लुम्बिनी प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? यसको सही एन्सर 4। कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? यसको सही एन्सर कालीकोट। निम्नमध्ये गाउँपालिका नभएको जिल्ला कुन हो? यसको सही एन्सर भक्तपुर, काठमाडौँ दुवै हो। निम्नमध्ये नगरपालिका नभएको जिल्ला कुन हो? यसको सही एन्सर मुगु। माइदिया पोखरी कुन जिल्लामा रहेको छ? यसको सही एन्सर पर्सा। रूप्से छहरा झरना कुन जिल्लामा पर्दछ? यसको सही एन्सर म्याग्दी। प्रश्न नम्बर 117, समूह आई र समूह आइआई बीच जोडा मिलाउने। सुलीगाड झरना डोल्पा जिल्लामा पर्दछ।
टोड्के झरना इलाम जिल्लामा पर्दछ। गङ्गा जमुना झरना धादिङ जिल्लामा पर्दछ भने रातमाटे झरना ओखलढुङ्गा जिल्लामा पर्दछ। 118 जोडा मिलाउने। गैँडा चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। अर्ना कोशीटप्पु वन्यजन्तु आरक्षमा पाइन्छ। नाउर ढोरपाटन शिकार आरक्षमा पाइन्छ भने बाह्रसिङ्गे शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा पाइन्छ। 119 जोडा मिलाउने। फलाम पाइने ठाउँ रामेछापको ठोसे, सिसा पाइने ठाउँ रसुवाको गणेश हिमाल, मार्बल पाइने ठाउँ ललितपुरको गोदावरी, म्याग्नेसाइट पाइने दोलखाको खरीढुङ्गा। प्रश्न नम्बर 120 तलको भनाइ विचार गर्नुहोस्। यसमा बलौटे पत्थरिलो माटो भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा पाइन्छ, यो कुरा ठिक हो। बलौटे पत्थरिलो माटो धान, गहुँ जस्ता अन्नबालीको खेतीको लागि उपयोगी हुन्छ, यो कुरा गलत हो। 121 अवस्थितिका आधारमा तल दिएका हिमालको पूर्वबाट पश्चिमको क्रम कुन सही हो भनेको छ। यसमा सही एन्सर चाहिँ ग नम्बर लोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी, अपी। प्रश्न नम्बर 122 मा जोडा मिलाउने छ। शरद ऋतु चाहिँ नि असोज कार्तिकमा पर्छ, हेमन्त ऋतु मङ्सिर पुसमा पर्छ, शिशिर ऋतु माघ फागुनमा पर्दछ भने वसन्त ऋतु चैत वैशाखमा पर्दछ। प्रश्न नम्बर 123 अवस्थितिका आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको क्रममा कुन सही छ भनेको छ। यसको सही एन्सर तमोर, दुधकोशी, इन्द्रवती, त्रिशुली, कालीगण्डकी। प्रश्न नम्बर 124 जोडा मिलाउने। कन्काई नदी महाभारत लेक, इन्द्रवती नदी पाँच पोखरी, उत्तरगङ्गा नदी सानो भेरी ढोरपाटन धौलागिरी, मेची नदी लालीखर्क। 125 जोडा मिलाउने। 16वटा नगरपालिका भएको जिल्ला रौतहट, 2वटा उपमहानगरपालिका भएको जिल्ला बारा, 1वटा उपमहानगरपालिका भएको जिल्ला धनुषा, महानगरपालिका भएको जिल्ला पर्सा। प्रश्न नम्बर 126 तलको भनाइ विचार गर्नुहोस् भनेको छ। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भनेको छ, यो गलत रहेछ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत छ, यो ठिक हो। 127मा तलको भनाइ विचार गर्ने भनेको छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस ठिक हो। नेपालमा 32 प्रकारका लालीगुराँस पाइन्छ, ठिक हो। सबैभन्दा ठुला लालीगुराँसका फुल मनाङ जिल्लामा फुल्दछ, यो गलत हो। अब जोडा मिलाउने 128 नेपाल पिक भनेर कञ्चनजङ्घा, गौरीशङ्कर भनेर रोलबालिङ, पिसाङ हिमाल दामोदर भने माछापुच्छ्रे चाहिँ अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दछ। प्रश्न नम्बर 129 जोडा मिलाउने। 20 हजारी ताल चितवन जिल्लामा पर्छ, गैडा हवा ताल रूपन्देही जिल्लामा पर्छ, जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्छ भने घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। प्रश्न नम्बर 30 जोडा मिलाउने। सगरमाथाको उचाइ 8848.86 मिटर छ। मकालु हिमालको उचाइ 8463 मिटर छ। चोयु हिमालको उचाइ 8201 मिटर छ भने मनास्लु हिमालको उचाइ 8163 मिटर रहेको छ। 131 प्रदेश नम्बर 1 ओखलढुङ्गा, बागमती प्रदेश रामेछाप, गण्डकी प्रदेश स्याङ्जा, लुम्बिनी प्रदेश गुल्मी। लास्ट रहेको छ प्रश्न नम्बर 132 भनाइ विचार गर्ने। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो, यो ठिक हो। रामेछापको ठोसे तावाखानीको लागि प्रसिद्ध छ, यो गलत हो। रोल्पालिङ हिम श्रृङ्खला दोलखा जिल्लामा पर्दछ, यो सही हो।